दिल्लीमा निर्मम हत्याको शिकार बनेकी दार्जीलिङ निवासी सुजला गुरूङका पति एनबी प्रधानलाई दिल्लीमा एउटा पार्टीका नेताले धम्की दिइरहेको घटनाको खुलासा भएको छ। जुन घटनाको दार्जीलिङ पहाडमा 12वटा गैर सरकारी संस्थाहरू मिलेर बनिएको डिएनए दार्जीलिङ एनजीओ एसोसिएसनले कठोर विरोध जनाएको छ। दार्जीलिङका 12वटा गैर सरकारी संस्थाहरू मिलेर आज मात्रै डिएनए को गठन गरिएको छ, जसले दिल्ली हत्याकाण्डका पीडित परिवारहरूलाई सक्दो सहयोग प्रदान गर्ने प्रयास गरिरहेको बताएको छ।
आज तपाईँहरूको समक्ष हामी उपस्थित भएका छौँ यो जानकारी तपाईँहरूलाई दिनको लागि कि दार्जिलिङ पहाडमा जति पनि हाम्रो पञ्जीकृत अनि गैर सरकारी संस्थाहरू छ, त्यो लिएर हामीले एउटा एसोसिएसन फर्म गरेका छौँ र यो एसोसिएसनको नाम हामीले दार्जिलिङ एनजिओज एसोसिएसन भनेर राखेका छौँ। र दार्जिलिङ एनजिओज एसोसिएसन चाहिँ किन भन्दा हामीले यसलाई एब्रिभिएट गऱ्यो भने डिएनए हुन्छ। जसरी डिएनए एउटा मानव शरीरको एउटा बिल्डिङ ब्लक हो, एउटा निर्माण खण्ड हो, त्यसरी नै दार्जिलिङ पहाडमा पनि हामी जति पनि गैर राजनैतिक संस्थाहरू छ, गैर सरकारी संस्था छ, हामी एनजिओजहरू छ, त्योहरू चाहिँ हाम्रो दार्जिलिङ पहाडको पनि एउटा निर्माण खण्ड नै हो भनेर चाहिँ हामीले एब्रिभिएट गरेर पनि यसलाई चाहिँ डिएनए भनेर राखेका छौँ। र डिएनएले सायद लाग्छ कि हाम्रो सम्पूर्ण दार्जिलिङ पहाडको हाम्रो सामाजिक संस्थाहरूलाई पनि नेतृत्व गरेर जान्छ भनेर। र हाम्रो डिएनएको यो एसोसिएसनको तत्वावधानमा हाम्रो विभिन्न पञ्जीकृत एनजिओजहरू छ। अहिले फिलहालको लागि हाम्रो 12वटा सदस्य छौँ। 12वटा सदस्य मध्येमा हाम्रो सर्वप्रथम लक्ष्य सोसियल अर्गनाइजेसन छ, त्यहाँदेखि नमस्ते फाउन्डेसन छ, त्यहाँदेखि हामी स्वयं मुखबन्द कामसुरु ट्रस्ट छ, त्यहाँदेखि Abode for Deprived and Derelict छ, त्यहाँदेखि Darjeeling Mothers and Child Welfare Association छ, त्यहाँदेखि त्यसरी दार्जिलिङ सेवा संस्था छ, अनि गोर्खा वुमेन्स वेलफेयर फोरम पनि छ, अनि डिएलआर प्रेरणादेखि लिएर दार्जिलिङ फुटबल क्लब पनि छ। अनि यसरी गरेर अनुग्लया पनि हाम्रो पनि छ। अनि अल इन्डिया वुमेन कन्फरेन्स गरेर हामीले 12वटा हाम्रो यो फाउन्डिङ मेम्बर्सहरू दार्जिलिङ एनजिओज एसोसिएसनका हामीले राखेका छौँ। र यति दिनसम्म हामीले 5वटा सभा भयो। 5वटा सभामा हामीले हाम्रो संविधानको रूपरेखा हामीले तयार गरिरहेका थियौँ र आउँदो 26 तारिक चाहिँ हामीले एउटा महासभा राखेर चाहिँ यो संविधान चाहिँ पारित गरेर हामीले एउटा यसलाई पञ्जीकृत, यो एसोसिएसनलाई पनि पञ्जीकृत गर्ने हामीले बाध्यता राखेका थियौँ। तर तपाईँहरूको समक्ष चाहिँ हामी मिडियामा 26 दिन अगाडि नै किन आउनु पर्यो भन्दा दिल्लीमा जुन चाहिँ हाम्रो दुईवटा दार्जिलिङ पहाडकै महिलाहरूमाथि एउटा दोहोरो हत्याकाण्ड भयो, यो हत्याकाण्डमाथि हामीले राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो पक्षबाट उहाँहरूले राजनैतिक बयानबाजी गरे तापनि सामाजिक संस्थाहरूले चाहिँ यसमाथि के चहल पहल गरिरहेको छ, यसमाथि के कारवाही गरिरहेको छ भन्ने हेतुले नै हामीले छिटोभन्दा छिटो एउटा सभा डाकेर चाहिँ आज तपाईँहरूको समक्ष हामीले डिएनएको पनि घोषणा गर्दैछौँ। साथसाथै हामीले यो जुन चाहिँ हत्याकाण्ड भएको छ दिल्लीमा, त्यसको बारे विरुद्ध पनि हामीले के कारवाही गरिरहेका छौँ, कसकोसँग हामीले जोगाजोग गरिरहेका छौँ, कहाँ कहाँ हामीले पत्रचार गरिरहेका छौँ, त्यसबारे अलिकति तपाईँहरूलाई म विस्तृत रूपमा अलिकति जानकारी दिन्छु। त्यहाँदेखि त्यो पश्चात हाम्रो लक्ष्य सोसियल अर्गनाइजेसनका राजेश गुरुङज्यू उहाँले तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। साथसाथै नमस्ते फाउन्डेसनबाट आउनुभएको पिङ्की विश्वकर्माज्यू उहाँले पनि तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। सामाजिक सञ्चारमा हामीले देखिरहेका छौँ यो दुईवटा महिलामाथि जुन चाहिँ यो दोहोरो हत्याकाण्ड भयो, त्यसको विरुद्ध अब राजनैतिक पार्टीहरूले आफ्नो आफ्नो उहाँहरूले राजनैतिक बयानबाजी गरे तापनि निस्वार्थ भावनाले चाहिँ त्यो दुईवटा व्यक्ति र प्रियजन उहाँहरूको परिवारलाई चाहिँ क्षतिपूर्ति हुनुपर्छ या उहाँहरूले यो अवधिमा चाहिँ प्रियजनहरूमाथि जुन चाहिँ यो एउटा कालो समय आएको छ उहाँहरूको परिवारमाथि, त्यसमाथि चाहिँ हामीले पनि अलिकति दुःखको बेलामा उहाँलाई साथ दिनुपर्ने चेष्टा गर्दा चाहिँ हामीले जुन चाहिँ सुजला गुरुङज्यू हुनुहुन्छ उहाँको पति श्री नरबहादुर है, नरबहादुर प्रधानज्यू उहाँसँग पनि हामीले सम्पर्क साध्यौँ। उहाँसँग हामीले भिडियो कन्फरेन्समा कल गरिसक्यौँ, बात मारिसक्यौँ र त्यसै हेतु हामीले सर्वप्रथम हामीले यो पत्रचार दिल्लीको कमिसनर अफ पुलिस श्री राजेश अस्थाना जो आइपिएस अफिसर हुनुहुन्छ, उहाँलाई हामीले पत्रचार गरेका छौँ कि जुन चाहिँ 5जना अपराधीहरू त्यहाँ पक्रा परेको छ, त्यो 5जना अपराधीहरूलाई चाहिँ अब झट्टभन्दा झट्ट यो एउटा लामो कानुनी प्रक्रियामा चाहिँ त्यो लगेर जुडिसियल इन्क्वायरीहरूदेखि लिएर कोर्ट हेरिङदेखि नगरेर चाहिँ यसलाई चाहिँ फास्ट ट्र्याक कोर्टमा हालेर चाहिँ यो केसमाथि चाहिँ छिट्टोभन्दा छिट्टो कारबाही हुनुपर्ने अन्त न्याय पाउनुपर्ने हाम्रो पीडितको परिवारहरूले भनेर हामीले पत्रचार गरेका छौँ। र यसबारेमा अझै तपाईँहरूलाई थप जानकारी दिनुको लागि म हाम्रो राजेश गुरुङज्यूलाई, राजीव गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँलाई सम्बोधन गरिदिनुहोस् भनेर।
दार्जिलिङ एनजिओ एसोसिएसनको सदस्य राजेश गुरुङ। विशेष गरी यो जुन चाहिँ दिल्लीमा जुन प्रकारको हाम्रो एउटा गोर्खे चेलीहरूको एउटा दोहोरो हत्याकाण्ड भयो, यो हाम्रो एउटा गोर्खा समाजकै लागि एकदमै एउटा शर्मनाक विषय भएर गएको छ है। एउटा दिल्ली जस्तो महानगरमा आज हाम्रो एउटा है यहाँबाट जाने चेलीबेटीहरू सुरक्षित छैन रहेछ भन्ने कुरा चाहिँ हामीले एउटा महसुस गऱ्यौँ है। अनि उहाँहरूको जुन चाहिँ हत्या भयो, आज त्यो पीडित परिवारहरू एकदमै शोक संवेदनामा डुबिरहेको छ। अनि विशेष चाहिँ यो हामीले अब यो यहाँ सरले भन्नुभयो है, यो डिएनए दार्जिलिङ एनजिओ एसोसिएसन अब एउटा फर्म भएको छ है यो दार्जिलिङमा। किन चाहिँ यो गर्नु पर्यो त भन्दाखेरि हामीले अब प्रत्येक सङ्घ संस्थाले आफ्नो आफ्नो क्षेत्रमा आफू आफूले काम गरिरहेको छ, तर कतिवटा विषयवस्तु अब यस्तो भएर हुन जान्छ कि त्यो अब एउटा सबै एउटा एकबद्धतामा भएर काम गर्नुपर्ने एउटा विषयवस्तु पनि एउटा दार्जिलिङमा हुनुपर्ने रहेछ भन्ने त्यो उद्देश्यले चाहिँ एउटा यो डिएनए दार्जिलिङ एनजिओ एसोसिएसन चाहिँ एउटा गठन गरिएको हो। किनभने एउटा अब हामीले एउटा काम गरिरहेका छौँ, अरूले एउटा काम गरिरहेका छौँ, त्यो चाहिँ के भइरहेको छ भने माउन्ट एभरेस्टमा चाहिँ एउटा मुरैको दाना छर्दाखेरि चाहिँ नदेखेको जस्तो भइरहेको छ। किनभने हामी एउटा समग्रमा मिलेर कतिवटा कुराहरू चाहिँ एउटा एकबद्धता रूपमा चाहिँ एउटा जनआवाजको निम्ति चाहिँ हामीले अघि राख्नुपर्ने देखिन्छ। यसै सिलसिलामा चाहिँ के भयो भनेदेखिलाई चाहिँ अब यो हाम्रो यो दार्जिलिङ डिएनए है एउटा इस्टाब्लिस गर्नु बित्तिकै एउटा दोहोरो हत्याकाण्ड दिल्लीमा हुनुगयो। यो अघि मैले भनिहालेँ, यसमा हामी सबैले प्रतिवाद त अघिबाटै जनाइसकेका छौँ। तर अब प्र्याक्टिकल रूपमा पनि अब यो केसहरू जुन चाहिँ एउटा अब इन्डियाको एउटा नगरपालिकाको विषयवस्तुलाई हेर्दा कतिवटा केसहरू लम्बिएर जान्छ, तपाईँको वर्ष वर्षसम्म लम्बिएर जान्छ, तर पीडित परिवारले चाहिँ न्याय पाएको हुँदैन। तर यो केसमा चाहिँ यस्तो नहोस्, यो कछुवाको चालमा यो केस नचलोस् भनेर चाहिँ डिएनएले एउटा पत्राचार गरिसकेको छ। अनि हामी पनि एउटा दार्जिलिङको है एउटा पीडित परिवारको पक्षबाट, पीडित परिवारको पक्षमा अब यो डिएनएले यही भन्न चाहन्छौँ कि यो केस चाहिँ छिटोभन्दा छिटो यो जुन प्रकारको एउटा आरोपीहरू पक्रिएको छ आज, उनीहरूलाई चाहिँ पक्रेर चाहिँ उनीहरूको चाहिँ एउटा आरोप सिद्ध भएपछि चाहिँ उहाँहरूले चाहिँ के न्याय पायो, यो चाहिँ भविष्यमा एउटा गोर्खा समाजले चाहिँ हामीले जानेको हुनुपर्छ। किनभने योभन्दा अघि पनि एउटा दिल्लीमा एउटा थुप्रै हत्याकाण्डहरू भइसकेको छ, त्यो केसहरू आज यहाँ कहाँ कुल्चिएर गयो हामी गोर्खा समाजलाई थाहा छैन। किनभनेदेखिलाई त्यसै पनि हामी एउटा गोर्खा जातिका मानिसहरू तल अब समतलमा गएपछि धेरै हेपिन्छौँ, थिसिन्छौँ। अनि यस्तै थुप्रै कुराहरूले गर्दाखेरि है, थुप्रै समस्याहरूले गर्दाखेरि चाहिँ आज हामीले यो दार्जिलिङ है एनजिओ एसोसिएसन खोल्नुको एउटा मुख्य उद्देश्य पनि हो। किनभने हामीले एउटा जनआवाज भएर नै यहाँ दार्जिलिङमा चाहिँ काम गर्नुपर्छ पर्ने रहेछ। किनभने कतिवटा ठुल्ठुलो विषयवस्तुमा हामी एक्लैले उहाँले गर्दाखेरि चाहिँ अघि मैले भनिहालेँ त्यो माउन्ट एभरेस्टमा चाहिँ एउटा मुरैको दाना छरेको जस्तो त्यसको एउटा भोइस, एउटा युनाइटेड भोइस चाहिँ गएन। त्यसैको अनुरूप आज एउटा डिएनएको गठन पनि भएको हो। डिएनए गठन पश्चात चाहिँ हामीले यो पहिलो एउटा हामीले यो हत्याकाण्डकै विषयलाई लिएर चाहिँ अब यो हामीले भविष्यमा पनि आउने दिनमा पनि यो आरोपीहरूलाई एउटा सजाय नभएसम्म चाहिँ एउटा फलोअप कार्यक्रमहरू हामी गरि नै रहनेछौँ। अनि यो अहिले पनि यो हठात हामीले यो पत्राचारहरू उहाँ सरहरूले गर्नु नै भएको छ भन्दै है हाम्रो यहाँ नमस्ते फाउन्डेसनबाट म्याडम हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ तपाईँहरू समक्ष।
नमस्ते। सबै कुरा उहाँहरूले भनिदिइहाल्नुभयो है। म डिएनए को विषयमा अलिकति भन्न चाहन्छु। यो दार्जिलिङ एनजिओज एसोसिएसन एउटा ग्रुप पहिला पनि थियो, तर त्यो डिफङ्क भएर गयो है। र अहिले हामीले यो एनजिओ को चाहिँ एसोसिएसन हुनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि पहल गरिरहेका थियौँ र अन्तमा यो सक्सेस पनि भयो। र यसमा आज हामी 12वटा एनजिओजहरू भएका छौँ। तर हामी अरू एनजिओ जसको रेजिस्टर्ड एनजिओहरू छ, जसले निस्वार्थ भावनाले काम गरिरहेको छ समाजमा, थुप्रै छन् त्यस्तोहरू है। र उहाँहरूलाई हामीले सम्पर्क गर्नु नसके तापनि उहाँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँहरूले आएर हामीसँग सम्पर्क पनि गर्नु सक्नुहुन्छ है। र यो डिएनए खोल्ने उद्देश्य अझ बढेर गयो, किन भन्दाखेरि हिजो अस्ति म्याराथनको विषयमा सबैलाई थाहै छ है, नेपालबाट आएर त्यसरी पैसा लुटेर हाम्रो मान्छेहरूलाई एनजिओलाई नै लुटेर जानु भनेको सानो कुरा होइन है। यदि हाम्रो एनजिओको त्यति बेला ग्रुप भएको भए, यो एसोसिएसन भएको भए हामीले माथिल्लो स्तरसम्म हामीले यसमा काम गरेर त्यो जो कल्प्रिट छ उहाँलाई हामीले पक्राउ गर्नु पनि सक्थ्यो होला, तर अहिलेसम्म उहाँ पक्राउ भएको छैन। र यस्तै कुराहरू थुप्रै थुप्रै छ जुन चाहिँ एउटा युनिटी भएर हामीले हाम्रो पहाडको लागि काम गर्न सक्छौँ भविष्यमा है। र अर्को कुरा दिल्ली जुन चाहिँ हत्याकाण्ड भयो है, दुईवटा हाम्रो पहाडको चेलीहरूलाई यस्तो निर्मम हत्या भएको छ। उहाँहरू त अब मरेर जानुभयो, तर उहाँको फ्यामिलीहरू अति नै पीडित छन्। विशेष गरी हामी नरबहादुर प्रधान जो सुजला प्रधानको हस्बेन्ड हुनुहुन्छ है, उहाँसँग हिजोदेखि नै सम्पर्क गऱ्यौँ, किनभने कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीले जो एक्चुअल भिक्टिम छ र उहाँहरूसँग हामीले सम्पर्क गर्नुपर्छ। त्यसै हामीले प्रेसमा आएर बोल्नु हामीलाई अलिकति मिल्दैन है। त्यही भएर हामीले हिजो फोन मार्फत उहाँसँग बात गरेका थियौँ र आज हामी उहाँसँग भिडियो कल गरेर हाम्रो सम्पूर्ण मेम्बरहरू उहाँसँग बातचित गऱ्यौँ। उहाँले भिडियो पनि अलिकति क्लिप गरेर पठाइदिनुहोस् पनि भनेको छु है। र उहाँको धेरै उहाँले भोग्नु भइरहेको छ है। उहाँको जुन चाहिँ अब सुजला गुरुङको कुरा गर्दैछु, किनभने के अरे अर्को उहाँ के अरे मिना राई सँगको फ्यामिलीसँगको हामीले सम्पर्क हामी बस्न सकेको छैनौँ है, सायद बस्न भविष्यमा हुन्छ होला।
मिना राई।
तर विशेष गरी चाहिँ सुजला प्रधानज्यूको चाहिँ हस्बेन्ड जो हुनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू डिटेल्समा भन्नुभयो, के भयो, कसरी भयो र के हुँदैछ है। अब यो कल्प्रिट्सहरूलाई त 5 जनालाई पक्रेको छ, तर यसमा अब लेन्दी भएर नजाओस् उहाँको यो भनाइ छ है। यसमा चाहिँ जति छिटोभन्दा छिटो इन्भेस्टिगेसन भएर चाहिँ सजाय पाउनुपर्छ होइन। प्लस उहाँको दुईजना नानीहरू रहेछ, एकजनाले ग्रेजुएसन भर्खर गर्दैछन् है र एकजना क्लास 8मा पढ्दैछन् छोरी। र उहाँहरूको पनि भविष्यको कुरा छ, किनभने उहाँले दिल्ली जस्तो जग्गामा बसेर काम गर्नु, त्यो पनि प्राइभेट जब गर्नु, घरिघरि त्यो काम पाइँदैन होइन। अहिले उहाँको काम पनि ढिला, अब उहाँले काम पनि कन्सन्ट्रेट गर्नु पाएको छैन। अब यो केसमा त उहाँलाई धेरै वर्ष या महिना जानु पर्यो, धाउनु पर्यो र उहाँले यो कुराहरू पुरा भन्नुहुँदैछ कि उहाँ एकदमै पीडित भइरहेको छ। उहाँलाई दिल्लीमा अब जुन दिन उहाँको वाइफको फ्युनरल भयो त्यो दिनसम्म मात्रै मान्छेहरू आयो होइन, त्यहाँदेखिको यता मान्छे पनि कोही पनि उहाँसँग आउनु भएको छैन। उहाँ एक्लै रुममा बसेर अब यो कुराहरू झेलिराख्नु भएको छ। र दिल्लीमा जो पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू है, उहाँ तपाईँहरूले कोही पनि कुनै पनि या एनजिओ छ या कुनै पनि क्लब छ, कुनै पनि एउटा संस्था छ या समाज छ, तपाईँहरूले दया गरेर उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई मोरल सपोर्टको लागि भए पनि तपाईँहरूले भेट्नु जाइदिनुहोस्, किनभने टाढोमा छ है, उहाँहरूले धेरै अपेक्षा राखेको छ हामीहरूमाथि है। र हामी डिएनएबाट जे जसो हामीले को कसलाई पत्रचार गर्नुपर्छ है त्यो हामी गर्छौँ। र हाम्रो यहाँबाट यही आह्वान छ कि यो कल्प्रिट्सलाई चाहिँ छिटोभन्दा छिटो यो फास्ट ट्र्याक गरेर उहाँहरूलाई चाहिँ सजाय पाओस् र उहाँहरू भिक्टिम्सहरूको लागि चाहिँ न्याय पाओस् भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ।
जो भिक्टिम जो छ, केस छ होइन, फाइनेन्सियल चाहियो नि त, त्यसको लागि के?
हजुर हजुर, यहाँ हाम्रो डाल्साबाट पनि आउनुभएको छ हाम्रो अबोट फर डिप्राइभ एन्ड डेरिलिक्ट। जसरी तपाईँहरूको अहिले डाल्सामा डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी छ, त्यसरी नै नेसनल लेभलमा पनि एउटा नेसनल लिगल सर्भिसेस अथोरिटी छ। नाल्साको थ्रुबाट चाहिँ हामीले भिक्टम कम्पन्सेसनको लागि हाम्रो सिनियर जज दिल्लीमै हामीले पत्रचार गरिरहेको छौँ र हामीले त्यहाँकै हाम्रो एनजिओ नेटवर्क दिल्लीको एनजिओ नेटवर्कसँग हामीले मिलेर चाहिँ भिक्टम्सहरूलाई कम्पन्सेसन निकाल्ने हामीले काम गरिरहेका छौँ। हिजो हामीले डिसिपी साउथ इस्ट डिस्ट्रिक्ट श्रीमती ईशा पाण्डे, जो अहिले यो केसको मेन इन्भेस्टिगेटिङ अफिसर हुनुहुन्छ, उहाँसँग पनि हामीले सम्पर्क गऱ्यौँ। उहाँसँग हामीले कुराकानी गर्दा फोन मार्फत नै उहाँकोबाट पनि हामीले यो कुरा अझै जान्नमा आयो कि र सञ्चार माध्यममा जसरी एउटा चरित्र हनन हुने काम भइरहेको छ दुईजना यो पीडितहरूमाथि, उहाँहरू त भिक्टम हो, तर उल्टा भिक्टमलाई नै क्यारेक्टर असासिनेसन गर्ने कामहरू भइरहेको छ यो सञ्चार माध्यममा है। हामीले उहाँलाई सिधा सिधा स्पष्ट रूपमा उहाँलाई सोद्धा चाहिँ के चाहिँ भिक्टम्सहरू पनि यो अपराधमा चाहिँ सामेल थियो भनेर सोद्धा सिधै डिसिपी हाम्रो ईशा पाण्डेले उहाँले क्याटेगोरिकली डिनाइ गर्नुभएको छ कि भिक्टम्सहरू चाहिँ यो केसमा चाहिँ एकदमै इनोसेन्ट छ, प्रिमा फेसी जति पनि इन्भेस्टिगेसन भइरहेको छ भिक्टम्सहरू चाहिँ इनोसेन्ट छ भनेर। अनि उहाँ सँगसँगै हामीले कुरा गर्दा हामीले जान्नु पायो कि 5जना मध्येमा जो एकजना व्यक्ति छ त्यो एकजना त नेपाली पनि रहेछ, रमेश भन्ने मान्छे त हेर्नुहोस् है, नेपालीहरू पनि छ यो हत्याकाण्डमा इन्भल्भ भएको, पीडित पनि छ, उत्पीडन गर्ने पनि छ यसमा। अनि यस्तो बेलामा हामीले कम्पन्सेसनको कुरा हामीले नाल्सासँग गरिरहेका छौँ। हामीले पत्रचार गर्नेछौँ दिल्लीका मुख्यमन्त्री श्री अरविन्द केजरीवाल, जो स्वयं पनि एउटा एनजिओ चलाएर नै आज त्यो मुख्यमन्त्रीको अहदामा पुग्नु भएको छ, उहाँलाई पनि हामी कम्पन्सेसनको माग गर्नेछौँ, पत्रचार गर्नेछौँ। साथसाथमै अब उहाँ दार्जिलिङ पहाडको एउटा रेसिडेन्ट भएको कारणले गर्दा चाहिँ हामी बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि पत्रचार गर्नेछौँ कम्पन्सेसनको बारेमा। अनि जति भने जति हाम्रो यो उहाँहरूलाई न्याय पाउने प्रक्रियाहरू छ त्यसमा पनि हामी जति भरपूर सहयोग हुनसक्छ हाम्रो सिभिल बडी र एनजिओपट्टिबाट र नेसनल गभर्मेन्टल अथोरिटिजहरूबाट त्यो पनि हामी गर्नेछौँ। र साथसाथमै आज अलिकति उहाँको बारेमा के भन्नुपर्दा श्री एनबी प्रधानसँग पनि हामीले जोगाजोग गऱ्यौँ। भिडियो कन्फरेन्समा लामो झन्डैले 1 घन्टा जतिकै हामी बात माऱ्यौँ होला उहाँसँग। अहिले उहाँ कुरोमा बसिरहनु भएको रहेछ। अनि कुरोमा बस्दा पनि अब दिल्लीकै कतिपय राजनीतिक पार्टीहरूको त्यहाँ शाखाहरूले पनि उहाँहरूलाई दबाउ दिने प्रयास गरिरहेको छ। यसमा राजनीतिक पार्टीहरूले पनि आफ्नो राजनीतिक रोटी सेक्ने काम भइरहेको छ, जसमा चाहिँ तपाईँले कुरोमा बसिरहेको एउटा आफ्नो पति गुमाएको एउटा पतिलाई चाहिँ उहाँहरूले यति बजी यति बेला यहाँ आइपुग भनेर भन्दा उहाँहरू नजाँदा चाहिँ तँमाथि चाहिँ अब हामी एफआइआर गरिदिन्छ भन्ने, त्यस्तो उल्टा पीडित भएको यस्तो मर्मत परेको परिवारलाई उल्टा अझै यो राजनैतिक पार्टीहरूले सहयोग गर्नुको बदली त अझै उल्टा उत्पीडन गरेर तँहरूमाथि हामी एफआइआर गरिदिन्छ, यति बजी यति बेला आइपुगेनस् भन्ने। अन्त त्यस्तो चाहिँ नहोस्। त्यसै कारण हामी सिभिल सोसाइटीको मान्छेहरू चाहिँ अब आफ्नो आफ्नो पक्षमा यत्रो दिनसम्म नमस्ते फाउन्डेसन भयो, डिएसएस भयो, यता लक्ष्य भयो, अनुग्रह भयो है, वुमेन्स कन्फरेन्स भयो, हामी एमबिकेएस भयौँ, हामी आफ्नो आफ्नो पक्षमा आफ्नो आफ्नो सामाजिक क्षेत्रमा काम गरिरहेका थियौँ। र एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै हामी एकसाथमा आयो भने चाहिँ आज जुन यो माहौलमा दार्जिलिङ पहाडमा जति राजनैतिक पार्टीहरूले आफ्नो बलबुतामा जेसुकै गर्दा पनि हुन्छ दार्जिलिङ पहाडमा भन्दा चाहिँ उहाँहरूले सोचेको छौँ। त्यसको विरुद्ध पनि हामीले काम गर्नुको लागि चाहिँ यो डिएनए चाहिँ हामीले अवश्यै यो समयको माग पनि हो र सबै एनजिओ चाहिँ आएर एनजिओको परिवार उयो पावर चाहिँ के हुन्छ र भारतवर्षभित्र चाहिँ एनजिओको कहाँ कहाँसम्म चाहिँ पहुँच हुन्छ भन्ने देखाउने समय चाहिँ सायद फर्स्ट अब यही केसबाट नै हामीले सुरु गरिरहेका छौँ। र हामी नाम लिन चाहँदैन त्यो राजनैतिक पार्टीको, बस तपाईँहरूकै माध्यमबाट हामी अपिल गर्न चाहन्छौँ कि हामी तपाईँलाई थाहा पनि छ तपाईँ कुन चाहिँ राजनैतिक पार्टीको कुन चाहिँ एनसिआरको शाखाको तपाईँ प्रेसिडेन्ट हो, भाइस प्रेसिडेन्ट हो भनेर।
दिल्ली एनसिआर
दया गरेर यस्तो बेलामा चाहिँ तपाईँको राजनैतिक पार्टीको यो राजनीतिक रोटी सेक्ने काम चाहिँ नगरिदिनुहोस्। कुरोमा बसेको व्यक्तिहरूलाई, पीडित परेको परिवारहरूलाई चाहिँ उहाँहरूलाई समयसँग अब घाउ पनि हिल भएर जान्छ भन्छ, उहाँहरूलाई समयसँग नै उहाँहरूलाई हामीले हाम्रो सहयोगसँग उहाँहरूलाई लडाइँ गर्ने तपाईँहरूले छुट दिनुहोस्। तपाईँहरूले दया गरेर उहाँहरूलाई यस्तो एफआइआर गर्छु, तिमीहरूमाथि पुलिस केस गर्छु भने चाहिँ त्यस्तो चाहिँ नगरिदिनुहोस्, त्यो पनि हामी अनुरोध गर्छौँ तपाईँहरूकोमा।
विशेष गरी यो हामीलाई थाहा छैन, बिना राईज्यूको चाहिँ हामीलाई थाहा छैन। यहाँ नरबहादुर जो प्रधान हुनुहुन्छ उहाँमाथि चाहिँ यो भएको छ। उहाँले खुदै हामीलाई भन्नुभएको छ, हामीले रेकर्ड पनि राखेका छौँ है। अनि के अरे अब के अरे उहाँलाई धम्क्याउनु भन्दा धम्क्याउँदा चाहिँ के हुँदैछ भने, धम्क्याउँदा या उहाँको केसमा इन्टरफेयर गर्दा चाहिँ उहाँ चाहिँ केमा डराउनु हुँदैछ भने चाहिँ कतै यो जुन चाहिँ अब पक्राउ भइरहेको छ 5जना, यो केस गइरहेको छ अगाडि स्मुथली, यो कारणहरूले गर्दा, यो पोलिटिकल कारणहरूले गर्दा चाहिँ हाम्रो केस चाहिँ बिथोलिएर जान्छ र हामी चाहिँ लास्टमा गएर केही न्याय चाहिँ नपाउने रहेछौँ भनेर चाहिँ यो कुराहरूले चाहिँ उहाँलाई एकदमै पीडित पारिरहेको छ।
कम्प्लेन गर्नुहुँदैछ तपाईँहरूले उहाँहरूपट्टि, जसले धम्काउने काम गरिरहेको छ या प्रेसमा मात्रै भन्नुहुँदैछ कि या कम्प्लेनै गर्नुहुँदैछ पुलिसमा?
हजुर हजुर हजुर। होइन, आज त उहाँको माध्यमबाट हामीले जान्नुमा आयो कि उहाँहरूलाई धम्काउँदैछ भनेर, तर भविष्यमा पनि यो कुरा चाहिँ अब उहाँहरूले होइन 2-3 दिन
भर्खरै त जानेको हामीले।
आज चाहिँ एफआइआर गरिदिन्छु भनेको छ, तर अब गर्ने कि चाहिँ
बाद अझै गर्दैछ भन्ने, अझै उयो धम्की दिने प्रयास उयो कुरा हुँदैछ भने चाहिँ अब सायद हामी त्यो पार्टी विरुद्ध पनि हामी केही कारवाही त हामीले गर्नै अवश्य नै पर्छ नै।
उहाँको भनाइ चाहिँ के छ भने अब यो उहाँ मैले भनेको पनि छु, तपाईँले भिडियो त उहाँले हामीलाई भनेर हामीले यसरी भन्दा चाहिँ थर्ड पर्सन भएर जान्छ। मैले चाहिँ उहाँलाई के भनेको छु भने, हामीले चाहिँ के भनेको छौँ भने तपाईँले एउटा जे पनि तपाईँको अब भनाइ छ यो चाहिँ हामीलाई भिडियो गरेर पठाइदिनुहोस्, सो that हामीले यहाँनिर मिडियासँग सेयर गर्नु सक्छौँ है। तर उहाँले के त्यही अब उहाँले अहिले पठाउनु पनि हुँदैछ, त्यो आएपछि हामी तपाईँहरूलाई सेयर पनि गरिदिन्छौँ है। तर के भन्छ यहाँनिर के अरे उहाँले जे कुराहरू भनिराख्नु भएको छ त्यसमा चाहिँ अब अहिले नै है हामीले यो कुरालाई अलिकति उयो गरेर बस्नुपर्छ होला।
अलिकति हामी यो कुरालाई अलिकति अब अहिले जुन प्रकारको धम्काइँदैछ भनेर भनिँदैछ है, अब जुन राजनीतिक पार्टीले को एउटा जुन चाहिँ अब दिल्लीको त्यो महानगरमा बसेर उहाँ भाइस प्रेसिडेन्ट हो कि उहाँले धम्काउँदैछ भन्नुहुँदैछ। अब यो विषयमा अहिले हामी त्यति अब खुलस्त पार्न चाहन्नौँ, किनभने हामीलाई भिडियो आउँदैछ है, पार्टीको नाम लिन चाहन्नौँ।
पार्टीको नाम दिँदैनौँ हामी।
तर तपाईँलाई हामी यहाँबाट यो प्रेस मार्फत एउटै कुरा भन्न चाहन्छौँ, अब गोर्खा जाति चाहिँ वीर गोर्खा जाति भनेर चिनिन्छ, सायद तपाईँ चाहिँ महानगरमा बसेर डुप्लिकेट गोर्खा होला। किनभनेदेखि एउटा पीडित आज दुईजनाको त्यहाँनिर हत्याकाण्ड भएर परिवार एकदम शोकमा डुबिरहेको बेला तपाईँले कसरी चाहिँ त्यस्तो सबले धम्क्याउनु हुँदैछ है? र उहाँको पक्का हामीले एउटा पोख्त एउटा अब एउटा सबुत भेट्यौँ भनेदेखिलाई हामी अवश्य नै कारवाही पनि गर्नेछौँ, भविष्यमा त्यो पार्टी विरुद्ध नै कारवाही गर्नेछौँ। किनभनेदेखिलाई हामी एउटा अहिले एउटा यो हत्याकाण्डमा एउटा राजनीतिकरण गर्ने कुनै कामै छैन। हामी एउटा जुन चाहिँ डिएनए छ है, हामीले यो दार्जिलिङ एनजिओ एसोसिएसन हामी समग्रले एउटै भनाइ हो, आरोपीहरू जुन प्रकारको पक्रेको छ उहाँलाई यथाशीघ्र कारवाही भएर उहाँहरूले चाहिँ सजाय चाहिँ एकदम छिटोभन्दा छिटो पाएको हुनुपर्छ। त्यति मात्रै राजनीतिकहरूको यहाँ कुरै छैन। तर यहाँनिर राजनीतिको गन्ध चाहिँ यहाँ दिल्लीमा बसेर कताबाट पस्यो? यहाँ त राजनीतिक गन्ध पस्ने त कुनै कारण छैन। कि तपाईँले केही पाउनु हुँदैछ त यहाँबाट पनि, यो हत्याकाण्डबाट पनि केही तपाईँले कमिसन पाउनु हुँदैछ त? यहाँ त एउटै कुरा छ, यहाँनिर पीडित परिवारले एउटा क्षतिपूर्ति पाओस्। यहाँनिर जो मान्छे मरेको छ आज उहाँहरूको नानीहरू छ सानो सानो, पीडित परिवारले यहाँनिर पत्राचार हामीले गरिसकेका छौँ, कहाँ कहाँ गर्नुपर्ने, भविष्यमा अझै गर्नेछौँ। उहाँहरूले एउटा सहुलियत पाओस्, पाउनुपर्ने है। एउटा अब मर्ने त मरेर गयो, जुन चाहिँ हत्याकाण्डको यो आरोपीहरू आरोप सिद्ध भएपछि उनीहरूले यथाशीघ्र एउटा सजाय पाओस् भन्ने मात्रै छ नि त। यहाँनिर राजनीतिकरण यहाँ पनि गर्नेहरू चाहिँ यो मान्छे चाहिँ गोर्खा होइन, म चाहिँ त्यो भन्न चाहन्छु। यो यस्तो हत्याकाण्डमा पनि राजनीति गर्ने मान्छे चाहिँ यो चाहिँ गोर्खा होइन भन्न चाहन्छु।